मेरो नाम आरुष हो। नाम त मैले पाएको थिएँ, तर अर्थ भने अझै म खोजिरहेको छु। आरुष एक गम्भीर मनोवृत्तिको युवक जो कवितामा बाँच्ने गर्छ। उसले आफूलाई सधैँ एउटा शब्द जस्तो महसुस गर्छ, अधुरो, अपुरो र प्रतीक्षारत। ऊ मान्दछ कि उसले जीवनको अर्थ तब मात्र पाउनेछ जब त्यो कुनै व्यक्तिमा भेटिनेछ, जुन व्यक्ति ऊ अझै पूर्ण रूपमा चिन्दैन। उसको जीवनमा एउटा अचम्मको अनुभूति आउँछ, सपना र यथार्थको बिचमा आउने एक तस्बिर, एउटी केटीको, जुन उसले कहिले देखेको थिएन, तर उसको आँखामा उसले आफ्ना भावनाहरूका सबै अर्थ भेट्थ्यो। त्यही सपना उसलाई एउटा वास्तविक यात्रातर्फ डोर्याउँछ, शब्दबाट अर्थ खोज्ने यात्रा। यो सपना बारम्बार आउँछ, एउटा नदी किनार, पल्लो किनारमा उभिएकी एउटी केटी। उसले मलाई हेर्दै भन्छे, तिमी शब्द हौ, म अर्थ। हाम्रो भेट नभएसम्म न त तिमी पूर्ण हौ न म। आरुष अब आफ्नो जीवनमा त्यो सपना वास्तविक बनाउने अठोट गर्छ। उसले कविता, कागज र यात्रालाई साथी बनाउँछ र निस्कन्छ अर्थको खोजमा। रातको 2:30 बजेको थियो। बत्ती निभिसकेको थियो। कोठा शान्त थियो, तर आरुषको मनभित्र भने आधी चलेको थियो। आँखाहरू खुल्ला थिए। निन्द्रा उसलाई छोडेर कता कता हराइसकेको थियो। निन्द्राविहीनता उसलाई कहिले नौलो लाग्दैन थियो, किनकि त्यो सपना उसलाई प्राय यही समयमा आइपुग्थ्यो। आज फेरि आयो। ऊ थिए, सेतो फेटा बाँधिएको, निधार उज्यालो, आँखाहरू शान्त र शान्त मुस्कान। तर यो पटक उसले केही नयाँ भनेकी थिए, अब ढिलो नगर, म तिमीलाई पर्खिन सक्दिनँ। आरुषले चस्मा लगायो, बिस्तारै ओछ्यानबाट उठ्यो र लेख्ने मेसेजमा गयो। उसले त्यो सपना टिपोट गर्नुपर्ने महसुस गर्यो, होइन भने त्यो हराउनेछ र मसँग हराउनेछ उसको यात्रा सुरु गर्ने हिम्मत पनि। उसले डायरी खोल्यो। पहिलो पाना अझै खाली थियो। सपनाभित्रको मान्छे, म तिमीलाई भेट्न चाहन्छु, किनकि तिमी नै मेरो अर्थ हौ। पाना कोरियो। मनभित्रको पहाड जस्तै चाप अलिक हलुका भयो। त्यो केटी को हो? किन उसले बारम्बार सपनामा आएर यति गहिरो सन्देश दिन्छे? सपनाको दृश्य त स्थिर हुन्थ्यो, तर भावनाहरू भने उल्लँदै गर्थे। अर्को बिहान आरुष काठमाडौँको भिडबाट टाढा कलङ्कीको माथिल्लो डाँडामा रहेको सानो घरको छानोमा बसेको थियो। उसले दैनिक जसो जस्तै आज पनि एउटा कविता लेख्यो। म र तिमी दुई किनार, शब्द र अर्थ जस्तै एक अर्काको भावनामा अधुरो, तर एक अर्काभित्र अनन्त। ऊ आफूलाई आत्माभित्रदेखि कवि ठान्थ्यो, तर उसले कहिले आफ्नो कविता प्रकाशित गरेको थिएनन्, किनभने उसलाई लाग्थ्यो कवितामा आफू समेटिएको छ र आफू अझै अधुरो छ। त्यही साँझ उसले निर्णय गर्यो, जब म तिमीलाई भेट्न निस्कन्छु, चाहे तिमी यथार्थकी हौ या कल्पनाकी, म तिमीमा सपना पछ्याउँदै जानेछु। म शब्द हुँ, म आफ्नो अर्थ खोज्न निस्कन्छु। कथा अब मोड लिन्छ। ऊ आफ्नो सहर, आफ्नो जीवनशैली अनि आफ्ना नियमित बानीहरू छोडेर यात्रा सुरु गर्छ। नक्साविहीन, दिशाविहीन, तर एक उद्देश्यसहित। उसको पहिलो गन्तव्य त्यो नदीको किनारमा जुन उसले सपना देख्थ्यो। कहाँ छ त्यो नदी, त्यो किनारा, त्यो केटी? ऊ बिस्तारै काठमाडौँको झ्यालबाट बाहिरिन्छ, कविताको झोला, डायरी, केही किताब र सपनाको एउटा अनुहार बोकेर। हावा अलिक चिसो थियो, तर मनमा आगो बलिरहेको थियो। शब्द हिँडिरहेको थियो अर्थको खोजीमा। काठमाडौँबाट बाहिरिने आरुषको यात्रा एकाएक योजनारहित भए पनि उसको मन भने एकदमै स्पष्ट थियो। सपनाको त्यो नदी उसले कहिले देखेको थिएन, तर मनले भन्थ्यो, यस्तो कुनै ठाउँ अवश्य छ जहाँ मानिसहरू साँच्चीकै जमिन छुन्छन्। उसले पहिलो गन्तव्य रोज्यो, किनभने उसलाई सपना देखिएको नदी एकदमै फराकिलो पनि थिएन, एकदमै सानो पनि थिएन। त्रिशुली नदी त्यस्तै थियो, उकालो र ओह्रालो, चट्टान र शान्तिका बीच बहिरहने। उसको झ्यालबाट हेर्दै गर्दा आरुषको मनले उसलाई दुई दुनियाँमा विभाजित गरेको थियो। एउटा जसबाट ऊ टाढिँदै गयो, अर्को जसतर्फ ऊ टाढा टाढा तानिँदै थियो। त्रिशुलीको किनार। उसले जब नदीको किनारमा पाइला टेक्यो, मनमा एक किसिमको कपन महसुस भयो। मानौ हरेक ढुङ्गा, हरेक पानीको लहर उसलाई चिनिन्थ्यो। त्यही क्षण एउटा सानो बालिका, करिब 8 वर्षकी, उसको नजिक आइन्। उनको हात एउटा सेतो फेटा थियो। "दाइ, तपाईँले यो हराएको हो?" आरुष हडबडायो। त्यो सेतो फेटा, ठिक उही रङ, उही बनावट, उसले उसको सपनामा देखिने केटीको निधारमा बाँधिएको हुन्थ्यो। "कहाँ पायो यो?" उसले डराएको स्वरमा सोध्यो। "उहाँ उता बसिरहनु भएको थियो। मलाई मुस्कान दिनुभयो अनि भन्नुभयो, शब्द आउँछ उसलाई यो देऊ।" आरुष स्तब्ध भयो। बालिकाको औँलादेखि देखाएको दिशा उसले दौडिन खोज्यो, तर त्यो दिशा खाली थियो। कुनै केटी थिएनन्, तर एउटा चिठी थियो, एउटा ढुङ्गामाथि राखिएको थियो। चिठी खोली हेर्दा लेखिएको थियो, "तिमी यात्रा गरिरहेछौ ठिक बाटोमा। मलाई भेट्न समय लाग्नेछ, तर जहाँ हरेक चिनो भेटिन्छ, म त्यहीँ छु। म प्रतीक्षा गरिरहेकी छु, जब तिमी शब्दबाट अर्थमा रूपान्तरण हुनेछौ। आरुषले त्यो चिठी हातमा समात्यो, आँखाभरि हेऱ्यो र एक गहिरो सास फेर्यो। ऊ यथार्थ हो, ऊ कतै छ, मलाई उसैको बाटो लाग्नुपर्छ। त्यस दिनको डायरीमा उसले लेख्यो, सपना जब सङ्केत बन्दैछन् र सङ्केतहरू जीवन बन्न थालेका छन्। म तिमीलाई नहुँदासम्म अधुरो मात्र होइन, अनगन्ती छु। तिमी भेटिएपछि म एक्लै अर्थमा बाँधिनेछु। उसले चिठी बटारेर राख्यो अनि नदीको आवाजमा सुन्दै फेरि हिँड्न थाल्यो। शब्द हिँडिरहन्थे, अब सङ्केतहरू समर्थे अर्थ नजिकिँदै। त्रिशुलीको पानी अब आरुषको मनभन्दा शान्त थियो। त्यो दिन नदी किनारमा बसेर उसले धेरै घन्टा बितायो। चिठी हातमा लिएर बालुवामा औँलाले कविता कोर्दै, आफ्नै श्वाससँग सल्लाह गर्दै, म शब्द हुँ, तिमी अर्थ, र हरेक चिठी हामी बीचको सम्झना हो। तर एउटा गहिरो प्रश्न उसलाई बाँधिरहेको थियो। त्यो केटी हो? उसको नाम के हो? ऊ किन सपनामा मात्र आउँछ? आरुषलाई लाग्यो, जब उसको खोज एउटा अनुहारको मात्र नभई एउटा पहिचानको खोज बन्न थालेको छ। त्यो रात यात्रुहरूको लज काठमाडौँमा कहिले पनि सीताराम जस्तो लजमा बसेको थिएनन् आरुषले, तर आज त्यही चिसो सिरकको मुनाभित्र ऊ नयाँ रूपमा बदलिँदै थियो। उसले ऐनामा हेर्दै सोच्यो, मेरो पहिचान के हो? कवि, लेखक, सपना देख्ने मान्छे कि त्यही शब्द जसले आफूलाई कसैको अर्थ ठानेको छ? त्यही बेला उसले फेरि डायरी खोल्यो, तर यसपटक डायरीमा लेखिएको थियो, हर शब्द उसले आफ्नो लागि नभई तिनी लागि लेख्यो, जुन उसले भेट्न बाँकी छ। प्रिय अर्थ, म तिमीभित्र हराउन चाहन्छु, किनकि ममा जुन भाषा छ त्यो तिमीले बुझ्न सक्छौ। मलाई आफ्नै अक्षर चिनिन थालिरहेको छ। तिमी नजिक आउँछौ कि जस्तो लाग्छ। अर्को बिहान नाम बहिन पात्र। भोलिपल्ट जब ऊ नदी किनारमा फर्कियो, उसले फेरि चकित बनाउने दृश्य देख्यो। एक युवती, रातो कुर्ता, कालो कपाल, ढाडभरि झोला, पानीतिर फर्केर उभिएकी। ऊ एकछिन अडियो, मनभित्र हल्का मच्चियो, यही हो सपनाको केटी। तर उसले अनुहार देख्न सकिएन। नजिक जान खोज्दा युवती घुमिन्। होइन, त्यो उनी थिइन्, तर उनको आँखामा कुनै चिज थियो, चिने जस्तो पीडा। म आरुष, उसले बोल्यो। युवती मुस्कुराइन्। नाम त मेटाइहाल्यो न है, जीवन त आफै अलिक गहिरो हुन्छ। त्यो एउटा वाक्यले आरुषलाई गहिराईमा डुबायो। तपाईँ लेखक हुनुहुन्छ? उनले सोधिन्। म खोजीमा छु, आरुषको उत्तर छोटो थियो। खोज के हो? आरुषले केही क्षण रोकिएर भन्यो, अर्थको। म शब्द हुँ, मलाई मेरो अर्थ भेट्नु छ। युवती केही क्षण मौन भइन् अनि भनिन्, शब्द यदि साँचो भयो भने अर्थ आफै उसको हुँदो रहेछ। त्यो वाक्यले आरुषको हृदय गहिरो गरी छोयो। के त्यो युवती पनि कतै भित्रभित्रै हराइरहेकी थिइन्? तपाईँको नाम? उसले फेरि सोध्यो। नाम अहिले छैन, तर तपाईँ मलाई भेट्दै जानुहुन्छ भने म तपाईँको शब्द बन्नेछु, तपाईँ मेरो अर्थ। त्यस रात डायरीमा लेखिएको एउटा लाइन, अहिलेको यात्रामा म आफ्नै पहिचान फुकाउँदैछु र त्यो खोल म फालिदिएको ठाउँमा सायद तिमी पनि पर्खिरहेकी हुनेछौ। पानीको सतहमा आफूलाई हेरेपछि आरुष केही क्षण एकोहोरो टोलायो। ऊ केवल अनुहार हेर्दै थिएनन्, ऊ आफैसँग कुरा गर्दै थियो। त्यो अनुहारभित्र बस्ने कविलाई, प्रेमीलाई, यात्रुलाई अनि त्यो एकान्तलाई। तर त्यो दिन उसले पहिलोपल्ट महसुस गर्यो, अक्षरमा आत्मा हुन्छ र जब लेख्ने हात थाक्छ, आत्मा बोल्न थाल्छ। नयाँ पात्र, बिना नामकी युवती। आरुषले त्यो युवतीसँग केही समय बितायो जसको नाम उसले अझै थाहा पाएको थिएन, तर उनी शब्दलाई भावनाले हेर्थिन् र भावनालाई मौनताले बुझ्थिन्। साँझको समयमा उनीहरू किनारको ढुङ्गामा बसेर चुपचाप पानी हेर्थे। बोलचाल कम हुन्थ्यो, तर मौनता घनिष्ठ हुन्थ्यो। तपाईँ किन लेख्नुहुन्छ? उनको प्रश्न एकदम सोझो थियो। आरुषले केही बेर मौन रह्यो अनि मुस्कुराउँदै जवाफ दियो, किनभने म चुप लाग्न सक्दिनँ, मेरो मौनता पनि अक्षरमा आउँछ। त्यो सुनेर युवती हल्का हाँसिन्। तपाईँको मौनता लेखिन्छ भने मलाई पढ्न मन छ। आरुषले एउटा पुरानो कविता सुनायो जुन उसले कहिले कसैलाई सुनाएको थिएन। कसैको प्रतीक्षा गर्दा गर्दै शब्दहरू थकित भए अनि मैले मौन भएर कवितालाई सुम्पिए। तिमी। युवतीको आँखामा के थियो थाहा थिएन, आँसु कि साक्षात्कार। त्यही रात पहिलो सचेत सपना। आरुष निदायो, तर यो पटक सपनामा ऊ स्वयं बोलिरहेको थियो, तिमी मेरो अक्षरभित्रको आत्मा हौ, तिमी बिना म खाली पाना हुँ र तिमी आएपछि म आफ्नै अस्तित्वमा लेखिन्छु। त्यही सपनाभित्र एक आवाज आयो, जब यात्रालाई दिशा बदल्न उत्तरतर्फ हिँड, ऊ त्यहाँ छ। भोलिपल्ट छुटिने क्षण। भोलिपल्ट बिहान उनीहरू दुवै एउटै थर्मसबाट चिया खाँदै थिए। म अब उत्तर जान्छु, आरुषले भन्यो। किन उत्तर? उनले सोधिन्। किनभने सङ्केतले त्यतै भन्यो, उसले मुस्कुराएर थप्यो, अनि म सङ्केतहरूमा विश्वास गर्छु, किनकि म सपना बाँच्ने मान्छे हुँ। युवती केही बोलेनन्, तर उनले झोलाबाट एउटा किताब निकालिन्, कविता सङ्ग्रह। त्यसको पहिलो पानामा लेखिएको थियो, शब्दको आत्मा उसको अर्थ हो। यो तपाईँको लागि म अक्षर होइन, पाठक मात्र हुँ, उनले बिस्तारै भनिन्, तर तपाईँको आत्मा लेखिएको छ त्यो किताबमा। उत्तरतर्फको यात्रा आरुषका लागि केवल दिशातर्फको गन्तव्य थिएनन्, त्यो उसकै भित्री गहिराईतिरको यात्रा जस्तै थियो। सडकहरू उस्तै थिए, मोडहरू उस्तै, तर उसभित्र केही फेरिँदै थियो। उसले जब आफ्ना शब्दहरू मात्र होइन, आफ्ना मौनता समेत बोकिरहेको थियो। सपनामा उसलाई सङ्केत दिएको त्यो अपरिचित आवाज जब उसले बिर्सिन सकेको थिएनन्, त्यसैले उसले हिचकिचाइहाटको ठाउँमा भरोसा राख्यो र चुपचाप उत्तरतिर लम्कियो। गोर्खातर्फको बस चढ्दा उसले एउटी वृद्ध महिलालाई सिट दिँदै भन्छ, म कोठाबाट होइन, बाटाबाट फर्कँदैछु। उनी हाँस्छिन् अनि सोध्छिन्, कोसँग भेट गर्ने? आरुषको जवाब छोटो हुन्छ, अर्थसँग। म चुपचाप हुर्किँदै जान्छ र हरेक मोडमा उसलाई लागिरहन्छ, ऊ त्यही हो जसलाई ऊ खोजिरहेको छ। गोर्खा झरेपछि आरुष चिरचिरे भन्ने ठाउँ पुग्छ, जहाँबाट एउटा पदमार्ग उकालो लाग्छ। कसैले बताएको थिएनन् ऊ कहाँ पुग्नेछ, तर ऊ जान्थ्यो उसले केही पाउनेछ जुन शब्दभन्दा बाहिरको हो। 4 घन्टा हिँडेपछि ऊ एउटा सानो बस्तीमा पुग्छ। त्यहाँ न होटेल थियो न पसल, केवल 3-4 घर अनि एक चिरचिरे रुख। त्यस चिरचिरे रुखमुनि एउटा युवती बसेकी थिए। सादा कपडा, खुल्ला कपाल अनि आँखा, ती आँखा कुनै पुस्तकको जस्तै। आरुष केही बेरमै चुप लागेर त्यस्तै हेरेर उभिन्छ। आँखाले उनलाई सोध्छ, के तिमी ऊ हौ र उनको मौनताले जवाफ दिन्छ, तिमी आफको उत्तर तपाईँलाई कति देखे झैँ लाग्छ। आरुष अनन्त बोल्छ, तपाईँले हरेक कविता पढ्दा जुन अनुहार कल्पना गर्नुहुन्थ्यो त्यो म नै हो, उनी भन्छन्। के म तपाईँलाई एक प्रश्न सोध्न सक्छु? हो, सोध्नुहोस्। तपाईँ अर्थ हो? शब्द आफ्नै अर्थ खोज्न निस्केको छ भने म कहाँ फरक छु र? त्यो उत्तरले आरुषका भित्री सबै द्वारहरू खोलिदिन्छ। ऊ बस्न चाहन्छ, कुरा गर्न चाहन्छ, रोइन चाहन्छ, तर ऊ केही पनि गर्दिन, किनकि त्यो क्षण बोल्नुभन्दा बढी भेट महत्त्वपूर्ण थियो। रात परेपछि उनीहरू रुखमुनि बसिरहन्छन्, घाम जस्तो न्यानो मौनताबीच, एक अर्काको उपस्थितिले मात्र भरिएको क्षण। तपाईँलाई थाहा छ, आरुष भन्छ, म शब्द हुँ र तिमी मलाई भेटिएपछि म पहिले जस्तो शब्द होइन। उनी केही बोल्दिनन्। उनको नजर एकपटक चन्द्रमामै अडिएको हुन्छ। तर केही क्षणपछि उनी भन्छन्, कुनै दिन तपाईँ लेख्न छोड्नुहुनेछ, किनकि त्यो दिन तपाईँ शब्द होइन, आफै अर्थ भइसक्नुहुनेछ। आरुष स्तब्ध हुन्छ। ऊ सोध्दछ, आजको दिन सायद ऊ अर्थको नजिक आइपुगेको छ, तर त्यो क्षणमा उनी उड्छिन्। भोलि म जानेछु, उनी भन्छन्, तर म तपाईँलाई केही दिन चाहन्छु। उनले आफ्नो झोलाबाट एउटा पुरानो कापी निकाल्छिन्। गाथा निलो रङको, कुनाहरू च्यातिएको अनि अक्षरहरू अजबै गहिरा। यो मेरो यात्रा हो, मेरो मौनता, मेरो प्रतीक्षा, मेरो शब्द। सायद यहाँभित्र तपाईँले आफूलाई भेट्नुहुनेछ। आरुष त्यो कापी समात्छ, तर आँखा झोलाभित्र नलगाउँदो स्वरमा सोध्छ, तपाईँ फिर्ता आउनुहुन्छ? शब्दहरू त फर्कन्छन्, अर्थ त सधैँ त्यही हुन्छ, जहाँ प्रेम त्यहीँ म। र युवती चिरचिरे रुखबाट उठेर हिँड्छिन्, ओझेल लिँदै, तर आरुषको जीवनमा सधैँ उज्यालो भएर बाँकी रहने गरी। रात चुपचाप ढलिरहेको थियो। तारा कम थिए, तर आकाश खुल्ला थियो, जस्तो उसको मनभित्र अहिले केही छैन, तर केही आउँदैछ भन्ने अनुभूति। आरुषको त्यो पुरानो कापी अघि राख्यो, कहिले नखोले झैँ डर लाग्यो। मानौ त्यो कापी केवल अक्षरहरूले सङ्ग्रह थिएनन्, त्यो उसको भविष्य थियो। भविष्य जुन ऊ पढ्न सक्थ्यो तर बदल्न सक्दैन थियो। तर जब चुप लाग्न मिल्दैन थियो, त्यो युवती हिँडिसकेकी थिइन् र ऊ त्यो एक्लो चिरचिरे रुखमुनि बसिरहेको थियो, जहाँ उसले जीवनमै पहिलो पटक आफ्ना भावनाहरू अक्षरमा होइन, नजरमा बगेका थिए। उसले कापी खोल्यो। पहिलो पृष्ठमा कुनै नाम थिएन, कुनै मिति थिएन, केवल एउटा वाक्य थियो, तिमी म भित्र थियौ, त्यसैले म लेख्न बाध्य भएँ। आरुषको हात कामियो। के उसले आफै लेखेको त होइन? तर कापीको अक्षर त अर्कै थिए, ती उसका होइनन्, तर भाव ती त उसका जस्तै थिए। कापीको दोस्रो पाना, जब म तिमीलाई पहिलोपल्ट देखेँ, तिमीले मलाई हरेक थियौ जस्तो लाग्यो, तर त्यो नजर कुनै पहिलो पटक जस्तो थिएन, त्यो पुनर्मिलन जस्तो लाग्यो। मानव शब्द फेरि अर्थसँग भेटिएको क्षण थियो। आरुष जब घामले होइन, भावनाले न्यानो भएको थियो। उसले पाना पल्टायो। तेस्रो पाना, म तिमीलाई चिन्न सक्दिनँ, तर म तिमीलाई हराउन सक्छु। तिमी नाम होइन, तिमी अनुभव हौ। उसलाई म शब्दमा उतार्न सक्दिनँ, म तिमीलाई जिउन सक्छु। त्यो पढेपछि आरुषले आँखा बन्द गर्यो, किनकि उसको भित्र हालसम्म ऊ लेख्ने कवि मानिरहेको थियो र एउटा प्रेमी जन्मिँदै थियो। उसलाई कविता चाहिएको थिएनन्, उसलाई त ऊ चाहिएको थियो। चौथो पाना, म तिमीलाई भेट्न गएकी थिइनँ, म तिमी बन्न गएकी थिएँ। मलाई लाग्छ हामी दुई छुट्टा व्यक्तित्व थियौँ नै, होइन? तिमी शब्द थियौ, म अर्थ। केवल समयले हामीलाई छुटाएको थियो, तर लेखनले फेरि जोडेको छ। आरुष जब सोध्छ, ऊ मलाई चिन्छ। ऊ भन्दा पहिले नै म बन्दै थिएँ। अब ऊ थकित छैन। ऊ केवल खोजीमा होइन, ऊ आफूभित्र फर्किन थालेको छ। पाँचौँ पाना, अन्तिम लेखिएको पाना। यदि म कहिले फर्किएँ भने जान्नु, म हराइन, म तिमीमै विलीन भएकी छु। शब्दहरूको पारिजात भएर भरे होला, तर तिमी हरेक कविता लेख्दा म फेरि फुल्नै छु, किनभने म अर्थ हुँ र तिमी शब्द, हामी छुटिन सक्दैनौ। त्यो पढेर आरुष चुपचाप बसिरहन्छ। सिङ्गो आकाश उसैमा उर्लिएको जस्तो लाग्छ। त्यो चिरचिरे रुख साक्षी बनेर उभिएको छ र त्यो पुरानो कापी उसको जीवनको सबैभन्दा प्रिय दस्तावेज बनेको छ। जब ऊ बुझिसकेको छ, ऊ केवल लेखक होइन, ऊ केवल प्रेमी पनि होइन, ऊ अब अर्थ हो र त्यो अर्थ तिमी हौ। चिरचिरे रुखमुनि बिताएको त्यो रात आरुषको जीवनको सबैभन्दा मौन तर सबैभन्दा अर्थपूर्ण रात थियो। भोलिपल्ट ऊ धेरै बेरसम्म उठेन, न घामको उज्यालोले न चराहरूको चिरबिराहटले उसलाई झस्काउने कुनै शक्ति थिएन, किनकि उसमा जब बाँकी केही पनि पुरानो थिएनन्। ऊ उठ्छ, कापी सम्हाल्छ। त्यो कापी जब कागजको थुप्रो थिएनन्, त्यो उसको भित्री नोटबुक बनेको थियो, जहाँ प्रेम, बिछोड, प्रतीक्षा र भेट सबै सँगसँगै थम्किएका थिए। राम्रोसँग त्यो कापी झोलामा राखेर आरुष उही बाटो फर्कन्छ, तर भावनाको मार्ग बिल्कुल भिन्न थियो। फर्कने बाटोमा उसले धेरै अनुहारहरू भेट्छ, तर आज उसलाई कसैसँग कुरा गर्न मन लाग्दैनन्, किनकि उसले अब संवाद शब्दहरूबाट होइन, मौनताबाट गर्न सिकेको छ। टिपिएर खसेका पातहरू, पानीको बुँदाहरू, बाटोमा हिँडिरहेका मान्छेहरूको छाया सबै उसलाई कसैको कथा सुनाउँदै थिए। काठमाडौँबाट फर्किएपछि आरुष सिधा आफ्नो डेस्कमा पुग्छ, उसलाई सफा गर्छ। पहिले जस्तो डायरीमा खोल्दैनन्। उसले पहिले जस्तो लेख्न खोज्दैनन्, किनभने लेख्न खोज्दा शब्दहरू उसको साथ छोड्थ्यो। तर पहिले केही स्तब्ध बगिरहेको थियो। उसले लेख्छ, अहिले म के गरिरहेछु, के लेखिरहेछु होइन, म महसुस गरिरहेछु। म महसुस गर्ने बित्तिकै लेख्नु जरुरी हुँदैन। म उसलाई खोज्न हिँडेको थिएँ, ऊ त आफै म भित्र भेटिन्। म शब्द भएको भ्रममा थिएँ, ऊ आएर त्यो भ्रम टुटाइन् अनि मैले बुझेँ, म शब्द होइन, अधुरो अर्थ हुँ। त्यो ऊ बिनाको शून्यता हो। म उसलाई जब लेख्दिनँ, म उसलाई जब झेउँछु, त्यही बेला उसको ढोकामा खड्काउने आवाज आउँछ। ऊ सोध्छ, जब फेरि को होला? उसैको आगमन होइन, जब त केवल सम्झनाको संवाद हुन सक्छ। तर ढोका खोल्दा त्यहाँ ऊ थिए। ऊ उसलाई ऊ अर्थ भन्थ्यो। त्यो चिरचिरे रुखमुनि बिछोडिएको उनी, त्यही चुप स्वर, त्यही नजर, तर साथमा एक मुस्कान। तपाईँ फर्कनुभयो? आरुषले अविश्वासले सोध्छ। होइन, म कहिले गएकी थिइनँ त, उनले मुस्कुराउँदै भन्छन्। तिमी महा बसेका थिए, तिमीले लेख्न छाड्यौ भने म देखिन्छु, तिमी मौन भयो भने म बोल्छु। आरुष चुपचाप उसको आँखामा हेर्छ। त्यो आँखाभित्र एउटा संसार थियो, जुन शब्दहरूभन्दा टाढा तर अनुभूति नजिक थियो। त्यो दिन आरुषले केही लेखेनन्। त्यो दिन उसले उसको हात समायो र उनीहरू सँगै बिना संवाद त्यसै चुपचाप एउटा नयाँ जीवनको भित्री नोटबुक कोर्न थाले। काठमाडौँको त्यो सानो कोठा जब उस्तै थिएनन्। सामान उस्तै थिए, झ्याल उस्तै थियो, तर हावाको चाल, मौनताको ध्वनि अनि अस्तित्वको गन्ध सबै फेरिएको थियो। उनी फर्सिसकेकी थिइन्, तर त्यो फर्किनु भौगोलिक यात्राभन्दा धेरै फरक कुरा थियो। त्यो भावना फर्किएको थियो, शब्द अर्थसँगै। आरुष र उनी केही दिन सँगै बस्न थाले, तर त्यो साथ कुनै सम्बन्धको नाम दिएर बाँधिएको थिएन। न त प्रेम प्रस्ताव थियो, न त म तिमीलाई माया गर्छु भन्ने भाष्य। यो त केवल उपस्थितिको अर्थ थियो। कहिलेकाहीँ उनीहरू चिया पिएर चुप लाग्थे, कहिलेकाहीँ एउटै किताबका फरक अध्याय पढ्थे र बीचबीचमा आँखाले संवाद हुन्थ्यो। त्यो मौनता शब्दभन्दा सशक्त थियो। एक साँझ आरुषले झ्यालबाट हेर्दै भने, तिमी केही लेख्दैनौ? उनले मुस्कुराउँदै भनिन्, म तिमी लेखिरहेका छौ, तिमी मौन छौ, त्यसैले म बोलिरहेकी छु। आरुष त्यो कुरा तुरुन्तै बुझेन, तर केही क्षणपछि उसले अनुहारमा हल्का चमक आयो। म मौन छु, उसले दोहोऱ्यायो, र तिमी बोलिरहेकी छेउ। त्यसपछि उनीहरू एक अर्काको मौनताभित्र डुबिरहे। त्यो रात उनी निदाइन्। ऊ निदाएको देखेर उनले पुरानो कापी खोलेर केही लेखिन्। उसले मसँग प्रेम गर्छ कि गर्दैन त्यो मलाई थाहा छैन, तर जब ऊ मौन हुन्छ म उसैसँग बस्न थाल्छु। सायद यही हो प्रेमको अन्तिम स्वरूप। न अपेक्षा, न डर, न दाबी, केवल साथ, केवल श्वासभित्रको उपस्थिति। उसका हरेक मौन श्वासहरू कविता हुन् जुन मैले लेख्दिनँ, म केवल पढ्छु हरेक रात। भोलिपल्ट बिहान ऊ उठ्छ, आरुषले कापी पल्टाउँछ र त्यो रात लेखिएको अक्षरहरू पढ्छ र उसको पहिलो पटक सोध्छ, सायद म लेख्ने होइन, म पढ्ने पात्र हुँ। शब्द म होइन, अर्थ ऊ हो। त्यस दिन उसले केही लेख्छ, जहाँ म मौन थिएँ, तिमी बोलिनौ, अनि म बुझेँ तिमी मेरो मौनताको आवाज हो। कतिपय सम्बन्धहरू गहिरा हुन्छन् तर नामविहीन। कतिपय प्रेमहरू स्थायी हुँदैनन् तर अमर। आरुष र उसको सम्बन्ध यस्तै बनिसकेको थियो, जहाँ साथ थिएन, मात्र आत्मासँगै बस्थ्यो। त्यो बिहान उनी आफैले भनेकी थिइन्, म अब जानुपर्छ आरुष। त्यही मात्र वाक्य थियो, तर त्यससम्म हजार संवाद हराएका थिए। न त उसले किन सोध्थ्यो, न त उनले केही थापिन्, किनकि जब उनीहरूलाई जवाफहरू भन्दा पनि अनुभूति बढी अर्थपूर्ण लाग्थ्यो। आरुष चुपचाप टोलाइरह्यो, तर त्यो मौनतामा न पीडा थियो न त पनि बिछोडको ग्लानि। त्यो मौनता शान्त थियो, जस्तो पूर्णता भइसकेको थियो। बिदाईको क्षण ढोकासम्म पुगेपछि उनले अन्तिमपल्ट फर्किएर भनिन्, अब म तिमीभित्र बाँच्न थालेकी छु। तिमी मलाई देख्दैनौ होला, तर जब तिमी लेख्छौ म बग्नेछु। जब तिमी मौन हुन्छौ म बन्नेछु। आरुष मुस्कुरायो। त्यो मुस्कानभित्र न आँसु थियो न अभाव। ऊ केवल सिरानी मुनि लुकिएको त्यो पुरानो कापी सम्झिरहेको थियो। र अब उसको हरेक लेखनीले केवल ऊ बनाउने थियो। समय बित्न थाल्यो। कुनै सन्देश आएन, न चिठी न फोन, तर आरुषको लेखनी अब फेरिएको थियो। ऊ पहिले जस्तो कविता लेख्दैन थियो, ऊ प्रेमको अनुभूति लेख्थ्यो। कहिले प्रकाशित नहुने एउटा लेख उसको निजी नोटबुकबाट। आज ऊ छैन, तर म उसलाई अझ धेरै महसुस गरिरहेको छु। पहिला जस्तो आवाज छैन, तर श्वासभित्र ऊ गुन्जिरहेकी छ। हामी छुट्यौँ तर हराएका छैनौँ नि, किनभने प्रेम केवल साथमा होइन, स्मृतिको गहिराइमा पनि अजर बन्छ। एक साँझ चिया पसलमा आरुष एक्लै चिया पिइरहेको थियो। उसको सामुन्ने टेबल खाली थियो, तर त्यो खालीपन उसलाई सहज लागेन। बरु उसले नोटबुक निकाले र लेख्यो, तिमी जति टाढा भयौ म उति गहिरो। तिमी छुटियौ तर म अझ तिमीमै बाँचेँ। त्यो साँझ ऊ एक्लै फर्कन्छ, कोठामा पुग्छ, झ्याल खोल्छ अनि देख्छ चन्द्रमाले उसैलाई हेरिरहेको छ। आरुष मुस्कुराउँछ जब ऊ बुझ्छ साथ छुट्न सक्छ तर अर्थ हराउँदैनन्, किनभने उसले जुन प्रेम लेखेको थियो त्यो कुनै पात्रसँग होइन, त्यो प्रेम थियो आत्माको संवाद। कति समय बित्यो, साँचो भन्ने हो भने आरुषले गन्न छाडेको थियो। कहिलेकाहीँ दिन हराउँछन्, तर त्यो भित्र एउटा क्षण बाँकी रहन्छ, त्यो क्षण जुन जिन्दगीभरि सम्झिन्छ। न आरुषको लागि त्यो क्षण थियो, न उसले उसलाई चुपचाप जान दिँदा, तर शब्दविहीन रूपमा साथ सुम्पिँदा। त्यसपछि जीवन साधारण लाग्न थालेको थियो, तर त्यो साधारणताभित्र असाधारण शून्यता लेखियो। आरुष लेख्थ्यो, तर जब प्रकाशित गरिँदै थियो ऊ आफैसँग संवाद गर्थ्यो, अक्षरहरू होइन, अनुभूतिले।
एक दिन ऊ कापीको अन्तिम पाना पल्टाउँछ र लेख्छ, जब शब्दहरूले केही भन्न सक्दैनन्, किनभने म त्यहाँ पुगेको छु जहाँ अर्थ अक्षरमा भन्दा पर हुन्छ। त्यो दिन एउटा अपरिचित पत्र आयो। ऊ चकित भयो। खोल्दा त्यो उसको आफ्नै कविताको छाया जस्तो थियो, तर त्यो अक्षर उसले लेखेको थिएन। जब तिमी मौन हुन्छौ, म अझ बढी बोल्न थाल्छु। तिमी जे लेख्थेनौ, म त्यही पढिरहेकी छु। तिमी अझै मलाई प्रेम गर्छौ, म अझै तिमीमा बाँचिरहेको छु। त्यो हस्ताक्षर थिएनन्, तर आरुष बुझ्छ, ऊ उसको अर्थको उपस्थिति थियो। कसै रात आरुष झ्याल बाहिर हेर्दै लेख्छ, म शब्द थिएँ, तिमी अर्थ, म केवल मौन छु, किनकि तिमी म भित्र बोलिरहेकी छौ। अर्को बिहान ऊ सहरको अन्त्यमा पुग्छ, जहाँ अक्षर टुट्छन् अनि मौनता सुरु हुन्छ। त्यहाँ उसले एउटा चिरचिरे रुख देख्छ, ठ्याक्कै त्यस्तै जुन पहिला भेटेको थियो। त्यो रुखको छेउमा उभिएको थियो। उसले आफैलाई भन्छ, सायद मैले उसलाई गुमाएको छैन, म केवल उसलाई गहिरिरहेको छु। त्यही रुखमुनि बसेर आरुष पहिलो पटक यस्तो लेख्छ जुन उसले न प्रकाशित गर्छ न कसैलाई देखाउँछ। म अक्षर हुँ, तर अर्थ तिमी हो। म बाहिर हुँ, तर तिमी भित्रै। तर सायद यही हो अन्तिम प्रेम, जुन पढिँदैनन्, केवल महसुस गरिन्छ। त्यस दिनदेखि आरुषले केही लेखेनन्, न त ऊ कवि रह्यो न लेखक। ऊ त केवल मानव रह्यो, प्रेमले भिजेको, शून्यताले पोतिएको, मौनताले संवेदित गरिएको। उपस्थिति अब आवश्यक थिएनन्, न त फोटो, न आवाज, न भेटघाट। उनी अब उसभित्र थिएनन्, श्वासभित्र, मुटुको चालमा, निन्द्राको गहिराईमा। उसले एउटा डायरीमा लेख्यो, तिमी नभए पनि म छु, किनकि तिमी नहुँदा मात्रै मैले बुझेँ। म साँचो प्रेममा थिएँ, न स्वार्थ थियो न स्वामित्व, केवल अस्तित्व थियो तिमीको म भित्र। एक दिन एकजना पत्रकारले सोध्यो, तपाईँ अब लेख्नुहुन्न? तपाईँको लेखाइले हजारौँ मानिस हुन्थे। आरुष हल्का हाँस्दै भन्छ, लेखन भनेको केवल कागजमै गरिन्छ भन्ने होइन। म लेखिरहेको छु हरेक दिन, तर त्यो लेखाइ अब म आफूभित्र पढिरहेको छु। उसको जीवन फेरिएको थियो, तर स्थिर थियो। ऊ अब दैनिक जीवन बाँच्थ्यो, तर त्यो जीवनभित्र एउटा श्वास, प्रेम सास फेर्दै बाँचिरहेको थियो। ऊ भान्सारमा चिया बनाउँथ्यो र त्यो कप समात्दा सम्झिन्थ्यो, उनी कुन हातले समाउँथिन् होला। ऊ बाटोमा हिँड्दा सोध्थ्यो, यदि ऊ साथमा हुन्थिन् भने, तर ऊ छैन अनि पनि म पुरा हुन्छु। एक साँझ ऊ आइन्, अगाडि उभिन्छे र सोध्छ, जब म बदलिएको छु, तर परिवर्तनले प्रेम मेट्दैन, यसलाई प्रेमलाई अझ पौडो बनाउँछ। त्यो दिन ऊ आफैलाई फर्कियो, म आज पनि बाँचिरहेको छु है, तिमी नभए पनि, किनकि तिमी म भित्र सधैँका लागि रोपिरहेकी बिरुवा हो। उसलाई म रोज न रोज पानी हालिरहेको छु, प्रेमको मौन वर्षाले। फेरि त्यो पुरानो नोटबुक फेला पर्छ। उसले पढ्छ पहिले उसले लेखेको अक्षरहरू, म त शब्द हुँ, अर्थ तिमी हो। अनि आज लेख्छ, आज म तिमी हुँ र तिमी म, किनभने हामी छुटिएर होइन, मिलेर मौन भयौँ। कसैले प्रेमलाई समयसँग तुलना गर्छ, तर आरुषको प्रेम त समयभन्दा पर पुगेको थियो, जहाँ घडी चल्दैन थियो, जहाँ दिनहरू पुराना हुन्थे, तर अनुभूतिहरू कहिल्यै बासी हुँदैनथे। एक साँझ जब झरी परिरहेको थियो, आरुष एक्लै छाता बहिन हिँडिरहेको थियो। पानीको बुँदाभन्दा भारी थियो उसको हृदय, तर आँखा सुक्खा थियो। त्यही झरीमा उसले म भित्र एक चित्र कोरिरहेको थियो, ऊ र ऊ नजिक नहुँदा पनि कति सम्पूर्ण। त्यस रात बत्ती निभाएपछि उसले पहिलोपल्ट आफूसँग कुरा गर्यो, कहिले नभेटिने कोही किन यति धेरै छ म भित्र? उसले भित्रको आवाजले भन्यो, किनभने ऊ तिमी थिए। जुन दिन तिमीले प्रेम बुझ्यौ, त्यस दिन उसले आफूलाई तिमीभित्र रोपेकी थिइन्। आरुष चुप रह्यो र त्यो मौनता सङ्गीतमय थियो। त्यो मौनता जब उसको नयाँ भाषा बनिसकेको थियो।
एक दिन उसले पुराना चिठीहरू पढ्यो जुन उसले कहिले पठाएको थिएनन्। प्रिय, तिमी अब छैनौ भनेर मलाई नझुक्काऊ। तिमी त हरेक निन्द्रामा आउँछौ, हरेक श्वासमा बोल्छौ। म तिमीलाई बाहिर खोज्दिनँ अब, किनभने तिमी म भित्र बाँचिरहेकी छौ। त्यसपछि ऊ जङ्गलतिर हिँड्न थाल्यो। सहरको भिड उसलाई वचन जस्तो लाग्न थालिसकेको थियो। त्यो जङ्गलको बिचमा एउटा पुरानो पोखरीको छेउमा बसेर उसले आत्मासँग संवाद गर्यो, म तिमीलाई पुनः पाउन चाहन्न अब, किनकि पाउनु भन्ने कुरा गुमाउनुको डर बोकेको हुन्छ। म तिमीमा बाँच्न चाहन्छु, जति गहिरो गरी, जतिसम्म समय पनि त्यो सम्भव बुझ्न नसकुन्। जिन्दगी कहिलेकाहीँ अचम्मको मोडमा आइपुग्छ, जहाँ प्रेम भन्नु पनि पर्याप्त हुँदैन र भुल्नु असम्भव। आरुष त्यही मोडमा थियो जहाँ हरेक स्मृति एउटा जिन्दो पात्र बनेर फर्कन्थ्यो र ऊ उनीहरू चिन्थ्यो, माया गर्थ्यो, तर अब बोल्दैन थियो। एक साँझ जब ऊ छतमा थियो तर सहर बत्तीको भिडमा हराइरहेको थियो, उसले एक प्रश्न आफैलाई गरियो, म जे प्रेम गर्छु, कि म स्वयं प्रेम भइसकेको छु? ऊ मौन बस्यो, तर त्यो मौनता पनि चिच्याइरहेको थियो। एक दिन ऊ पुरानो चिया पसल पुग्छ जहाँ उनीहरूसँग पहिलोचोटि उसले नजर जुधाएको थियो। अहिले त्यो कुर्सीमा कोही छैनन्, तर उसले मनले भन्यो, तिमी त्यही छौ, हावा भएर, बासना भएर। उक्त चिया पसलको वेटरले पनि उसलाई हेरेर मुस्कान दियो। सायद याद थियो, उनीहरू दुवैजना यहाँ वर्षौँ अघि पहिलो पटक आएका थिए। आरुष मुस्कुरायो। त्यो मुस्कानमा सम्झना थियो र समर्पण पनि। घर फर्कने उसले लेख्यो, जब म प्रेम गर्दिनँ, म प्रेमको अनुहार भइसकेको छु जुन कोही हेर्छ, तर त्यो अनुहार जब रुँदैनन्। म भित्र कुनै तृष्णा छैन, न कुनै गुनासो। म त्यो अन्तिम स्वर हुँ जुन तिमीले सुन्न नपाए पनि सधैँ तिमीभित्र बाँचिरहन्छ। त्यस रात उसले सपना देख्यो। ऊ एउटा लामो पुलमा हिँडिरहेको थियो। अर्को छेउमा ऊ थिए, न त दुखी न खुसी, शान्त मुस्कुराउँदै। उनीहरू बोलिनन्, तर आँखाले भने, म अब तिमीभित्र सुरक्षित छु। त्यो सपना सकिएन, त्यो जीवनभित्र पग्लियो। बिहान उठेर उसले आइनाइमा हेर्दा पहिलो पटक आफ्नो अनुहारमा उनको मुस्कान देखियो र आफूलाई भन्यो, म अब तिमी होइन, तर म त्यो प्रेम हुँ। उसले तिमीलाई पूर्ण बनाएको थियो अनि म त्यो आत्मा हुँ जसमा तिमी अझै बाँचिरहेकी छौ। जब आरुषको जीवन स्वर थिएन, त्यो त एक किसिमको मौनता जो बोल्दैन थियो तर सुन्न सकिन्थ्यो। साँझ पर्न थालेको थियो, सूर्य अस्ताउँदै थियो र उसको मन उज्यालिँदै थियो, किनभने अब उसले बुझेको थियो कि प्रेम र आवाज सँगसँगै हिँड्दैनन्। कहिलेकाहीँ प्रेम मौनतामा मौलाउँछ। त्यो दिन ऊ एकान्तमा थियो। कुनै फोन छैन, सामाजिक सञ्जाल छैन, केवल पुराना किताबहरू र उनीहरूसँग बाँडिएका केही चुपचाप सम्झनाहरू। किताब पल्टाउँदै गर्दा एउटा ससानो कागज झर्छ, त्यो उनीहरूसँग कहिले बाँडिएको थिएनन्। तिमी फर्कियौ भने के गरौँ भन्ने सोचिरहेको छु। नफर्किए पनि म प्रतीक्षा गरिरहेको छु। नाम छैन, मिति छैन। यो हस्तलेप हेरेर पनि आरुष चुप रह्यो। उनी फर्किन् नफर्किन्, कुनै उत्तर दिन आवश्यक थिएन, किनकि उनको मौनताले सब थोक भनिदिएको थियो। जब आरुष बोल्दैन थियो, न आफूका कथा सुनाउँथ्यो। उसले बगैँचामा एक्लै घाममा बसेर एउटा खाली डायरीमा अघिल्तिर राखेर लेख्थ्यो, केही होइन, तर त्यो खाली पाना पनि प्रेम मौलिरहेको थियो। तिमी नभए पनि म लेखिरहेको छु। लेखिनु भन्नाले शब्द होइन, अनुभूति। अब म बोल्दिनँ, तर म जीवित छु, मौन भएर, प्रेम भएर। एक साँझ बत्ती गएको थियो। घरमा अन्धकार थियो, तर उसको मन उज्यालो। उसले मैनबत्ती बाल्यो र त्यसको झिलमिल प्रकाशमा एउटा पुरानो कुल्चिएको फोटो देखियो। उनको आधा अनुहार अनि आरुषको आँखा। फोटो हेर्दा उसको मनले भन्यो, हामीले त फोटो होइन, एक अर्काको मौनता समान्यौ। त्यो रात पहिलो पटक ऊ आफ्नै हृदयसँग डराइन्, किनकि जब उसले स्वीकृति पाएको थियो गहिरो प्रेमको, अधुरो सम्बन्धको र मौन आत्मीयताको। नभएका कुराहरूलाई पनि पर्खने होइन, महसुस गर्न सक्नुपर्छ। म त केवल त्यो बगैँचाको फुल हुँ। उसले आफ्नै बासनामा उसलाई सम्झिरहन्छ। तिमी छैनौ भन्ने वाक्य अब आरुषका लागि असत्य थियो, किनकि उसले महसुस गर्न थालिसकेको थियो। उनी त थिइन् हरेक ठाउँमा, जहाँ चुपचाप प्रेमको गन्ध सुन्थ्यो, जहाँ सास अलि गहिरो हुन्थ्यो, जहाँ मौनतालाई अर्थ दिन मन लाग्थ्यो, त्यहाँ उनी हुन्थिन्। एक बिहान आरुष भान्सामा चिया बनाउँदै थियो। ऊ एक्लै थिएनन्। ऊ त्यो भिडभाडको टनटनमा उनीसँगै सुन्थ्यो। उनले प्रयोग गर्न थाल उनी समाउने कप सँगै अझै थिएनन्, मौन सहयात्री बनेर। चिया कप समाउँदा उसको औँलामा अचम्मको स्पर्श आउँथ्यो, किनकि उसले जानेको थियो कुनै समय यही कप उनले समाउँदै दुध अलि बढी हाल न है भन्थिन्। त्यो स्वर अब थिएनन्, तर त्यही थाल, कप र चिया उनको उपस्थितिको गहिरो दस्तावेज थियो। किताबहरूको पाना पल्टाउँदा एउटा नोट झर्छ। त्यो भाग पढ्दा रोएको थिएँ। मलाई जस्तै लाग्थ्यो। आरुषलाई यादै थिएन त्यो नोट कहिले लेखिएको थियो, तर हस्ताक्षर गरेपछि उनी सम्झिँदै गइन्, बिस्तारै, तर्साएर होइन, न्यानोपनले। उसले त्यो दिन यात्रा गर्न निस्कियो जहाँ उनीहरू कहिले सँगै जान पाएनन्। ऊ अब ती ठाउँहरूमा जान थालिसकेको थियो। हिमालको फेदमा उभिँदा उसले आँखा बन्द गर्यो र भित्रदेखि एक आवाज आयो, हामीले त यहाँ आउनु पर्ने थियो है। उसले मुखले केही बोलेनन्, तर हृदयले भने, तिमी छौ हरेक बाटो, हरेक गन्ध, हरेक प्रकाशमा म तिमीलाई बाँचिरहेको छु। राति ओछ्यानमा पल्टिएर ऊ छतको झ्यालबाट हेर्दै थियो। आकाश एक टल्किएको तारा झझल्किन्छ। त्यही बेला उसको मनको भित्तामा एउटा चित्र कोरिन्छ। उनी हल्का हाँसोसहित त्यो तारासँगै झस्किँदै। कसैले भनेको थियो, मर्नेहरू त टाढा जान्छन्, तर प्रेम गर्नेहरू त सधैँ नजिक आउँछन्। तिमी छैनौ भनेर कसरी मानौ? तिमी त अहिले झन् नजिक छौ, हरेक स्पर्शभन्दा गहिरो भएर। उनी नभए पनि उनी थिए, पर्खालको फ्रेममा होइन, मनको संवेदनामा, तस्बिरमा होइन, धड्कनको बेसमा। उनको अनुपस्थितिले अब उपस्थितिको नयाँ परिभाषा दिएको थियो र आरुष अब बुझेको थियो, अह, म तिमी गइसकेकी छैनौ, तिमी त अब म बनेकी छौ। तिमी नभए पनि म तिमीलाई हर ठाउँमा भेटिरहनेछु, मेरो सासमा, मेरो मनको चुप्पीमा र ती भित्रभित्रै फुलिरहेका स्मृतिका थुङ्गाहरूमा। तिमी बिना छैन यो जीवन, बरु तिमी बिना नै पूर्ण बनिसकेको प्रेम हो यो, किनभने अब म तिमी भएर बाँचिरहन्छु। त्यो दिन पनि सामान्य थियो। बाहिर उज्यालो थियो अनि भित्र एक किसिमको हल्कापन। न दुःख थियो न गुनासो, केवल एक स्वीकृति। आरुषले ऐनामा हेर्दा आफू फरक देखिन्थ्यो। उनी अनुहार उही आँखा, तर आज त्यहाँ कुनै कुहिरो थिएनन्। उनले मनमनै सोध्यो, उनी गइन्, म बाँचेँ, तर अब कसरी बाँचेको छु? त्यही प्रश्नको उत्तरमा एक मुस्कान फुट्यो, पहिलोचोटि आफ्नै लागि। आरुषले आज पुराना कुराहरू फाल्यो, उनले दिएका नोटहरू होइन, तर दोष, अपेक्षा, पीडा र किन तिमी गयौ भन्ने त्यो एकोहोरो चिच्याहट। ऊ चुपचाप बगैँचामा गयो। त्यहाँ एउटा नयाँ बोट रोप्यो। त्यसको नाम म राख्दिनँ, किनकि अब म सम्झन चाहन्न। अब म केवल बाँच्न चाहन्छु। उक्त साँझ एक लेखक समूहको जमघाट गयो। पहिलो पटक ऊ आफ्नो कथा सुनाउन तयार थियो, तर त्यो कथा उनकै थिएनन्। त्यो त एक आत्माको पुनर्जन्म थियो। ऊ भन्छ, प्रेम हरायो, म हराएँ अनि म फेला परेँ। त्यो यात्रा नै मेरो साहित्य हो। सबै चुप, सबैले ताली बजाएनन्, तर सबैको आँखा रसाएको थियो। त्यो दिन उसले बुझेको थियो, तिमीलाई हराएँ, म लेखक बने, मान्छे बने, आफ्नै जीवनको अर्थ पाउने मान्छे बने। घर फर्किँदा ऊ थकित थिएनन्। ऊ भित्र उज्यालो बोकेर आएको थियो। बत्ती बलाउनु परेन, किनकि उसको आत्मा नै प्रकाशमा परिणत भइसकेको थियो। उसले डायरीमा फेरि लेख्यो, म तिमीलाई दोष दिन छाडेको धेरै भयो। जब तिमीलाई धन्यवाद दिन मन लाग्छ, किनकि तिमीले मबाट तिमी गुमाएर मलाई म दिनुभएको छ। अब म प्रेम गर्दिनँ, म प्रेम हुँ, म तिमी हुँ, म आफू हुँ।
अब आरुषको जीवनमा तिमी सम्झना जस्तो थिएनौ, न त तिमी पीडाको कथा थियौ, तिमी अब एक ऋण थियौ, तब बाँधिने जन्जाल होइन। एक साँझ ऊ नदी किनारमा बसेर आफ्नै हृदयसँग संवाद गर्दै थियो। शान्ति थियो, तर त्यो शान्ति सुनसान थिएनन्। त्यो शान्ति भोलिएर कमाएको जित थियो। ऊ मनमनै भनिरह्यो, तिमीले मलाई प्रेम सिकायो, सहनशीलता पनि, अनि अनन्तः तिमीले मलाई म भेट्न बाटो देखायौ। म तिमीप्रति ऋणी छु, तर अब म तिमीमा बाँधिएको छैन। जीवन फेरिएको थियो, समान मानिस, समान सहर, समान दिनहरू, तर आरुषभित्र एउटा नयाँ व्यक्तित्व जन्मिसकेको थियो। साँझ परेपछि जब ऊ हरेक सम्झनालाई त्यो बेलाकै मैले महसुस गरेको प्रेम भनेर सम्झिन्थ्यौँ, न कि किन म माथि यस्तो भयो भनेर। एक दिन उसले पुरानो साथी भेट्न आयो, सोध्यो, तिमी एक्लो छैनौ? ऊ हल्का हाँस्यो, म अब एक्लो हुँदैन, किनकि मसँग म छ। त्यस दिन उसले अरूलाई होइन, आफ्नै आत्मालाई अँगालो हालेको थियो। आरुषले अब लेख्न थालेको थियो, तर तिमीलाई लेखेर होइन, तिमीबाट फर्केको शब्दहरूलाई लिपिबद्ध गरेर। उसको डायरीको शीर्षक थियो, जसले मलाई गुमाए, तर म उसलाई गुमाएर आफै भेटेँ। कुनै बिहान उसले एक पुरानो गीत सुनेको थियो, जुन उनीसँगै गुनगुनाउँथिन्, तर आज त्यो गीतले चिच्याउँदैन थियो, बरु मुस्कुराउँदै थियो। केही भावनाहरू अधुरा नै रहन्छ, किनकि तिनले जीवनलाई परिपूर्ण बनाउँछ। तिमीप्रति म सधैँ ऋणी रहनेछु, किनकि तिमीले मलाई प्रेम, पीडा र त्यसपछि पुनर्जन्म सिकायौ। तर अब म तिमीलाई बाँधेर राख्दिनँ। म स्वतन्त्रता छु र त्यो स्वतन्त्रतामा तिमी अझ गहिरो अर्थमा बाँचिरहेकी छौ। रातिको 3 बजेको मौनता थियो। सहर निदाएको थियो। सडकमा एक दुई कुकुर मात्रै भुकिरहेका थिए। आरुषको आँखा भने खुल्लै थियो। ऊ झ्यालबाट हेर्दै थियो, जुन झ्यालबाट कहिलेकाहीँ उनी हेर्थिन्, तारा गन्दै, भविष्य खोज्दै। त्यो रात उसले झ्याल बन्द गरेनन्। उसले आफूलाई पनि बन्द गरेनन्, बरु खोले, पुरै खोले। तर जबसम्म गुडेको पीडालाई श्वास जस्तै बाहिर निकालियो। ऊ उठ्यो, डायरी निकालियो, तर लेख्नुभन्दा पहिला ऊ आफैसँग कुरा गर्न थाल्यो। आरुष, तिमी मलाई बिर्सन खोज्दै थियौ, तर तिमीले कहिले बुझ्दैनौ, तिमी नै त ऊ भएर बाँचेका छौ। जसरी कागजमा लेखिएको हर अक्षरमा केही अघिल्लो सोच बनाउँछ, त्यसै गरी तिमीमा ऊ बाँच्नेछ। ऊ डेस्कको ऐना सामु उभियो, तर आज ऊ आफ्नो अनुहार होइन, आँखा हेर्दै थियो, किनकि त्यो आँखामा कतै उनी थिइन् र त्यो नजरले उनी भन्ने नदेखि पनि ऊ एक थरी ऊर्जा प्रसारित हुन्थ्यो। त्यो ऊर्जा त उनी नै हुन्, उसले बुझे। बिहान आरुष टाढाको पहाडतिर हिँड्न निस्कियो। कसैलाई भनेनन्। मोबाइल अफ, किताब बोकेर मात्र। ऊ ती ठाउँमा पुगे जहाँ उनी कहिल्यै पुगेकी थिएनन्, तर पुग्न चाहन्थिन्। र आज उनको नाममा त्यो यात्रा पुरा गर्न उसले आफैलाई अर्पण गरेको थियो। पृथ्वीको सुनसान मोड माडमा बसेर ऊ गहिरो श्वास थियो। त्यो हावा नयाँ थियो, तर त्यो हावामा पनि ऊ तिमीलाई खोजिरह्यो। त्यो पवित्र क्षणमा ऊ आँखा चिम्लेर भन्यो, तिमी यदि कहीँ छौ भने हेर्दै गर, म अब फर्किएको छैन, म हिँडिरहेको छु तिमीबाट जन्मेको म भएर। ऊ फिर्ता आयो, तर उनी आरुष होइन। ऊ अब लेखक मात्र थिएनन्, ऊ अब साक्षी थियो। ऊ एक प्रेमको, एक वियोगको, एक पुनर्जन्मको। त्यस दिन ऊ एउटा सार्वजनिक कविता वाचन कार्यक्रममा गयो। सबैजना रोमाञ्चित थिए, तर ऊ स्थिर थियो। उसले माइक समात्यो। पहिलो पटक उनलाई लिएर केही पनि बोलेनन्, बरु भन्यो, आज म तिमीबारे केही भन्न चाहन्न, म तिमीबाट बनेको मबारे बोल्न चाहन्छु। र त्यो आरुष अब कसैको प्रतिछाया होइन, आफ्नै सूर्य बनेर उदाएको छ। त्यो दिन उसले लेखेको एउटा कविता रातभरि सुनिन्थ्यो। तिमी हरायौ, म रोएँ, तिमी हरायौ, म टुटेँ, तिमी हरायौ, म एक्लो भएँ। तर एक दिन तिमी हराए पनि म बनेको पत्ता लाग्यो। तिमी शब्द थियौ, म त्यसको अर्थ। अब म अर्थ हुँ र तिमी म भित्र शुद्धको प्रेमको मुक्ति। म तिमीलाई सम्झन्छु, तर म तिमीलाई सम्झनु पर्दैन, तिमी म भित्रको अस्तित्व हौ। अब म बाँचिरहेको छु र म बाँच्दाको हरेक पल तिमी भएरै। बिहानको मधुर उज्यालो थियो। आरुष एउटा पुरानो क्याफे पुग्यो। उही कुनोमा बसेर जहाँ उनीसँग कहिले बसेको थिएनन्, तर आज उसलाई लाग्यो यदि उनीसँग भेट हुने थियो भने त्यही कुना उपयुक्त हुन्थ्यो। उसले एउटा ब्ल्याक कफी मगायो, चिनी बिना। कहिलेकाहीँ तितो स्वाद नै सबैभन्दा प्राणक लाग्दो रहेछ र ऊ अहिले जीवनको त्यो अवस्थामै थियो। ऊ झ्यालतिर हेर्दै कल्पना गरिरह्यो, उनी आइन् भने म के भनौँ, उनी फेरि हाँसिन् भने म हाँस्न सकौँला। तर त्यो झ्याल कहिले खुल्दैन थियो। कोही आइरहन्थे तर उनी थिएनन्। तर त्यही क्षण एक गन्ध आयो, एक गहिरो चिनिएको गन्ध, जुन कहिले अक्षरमा लेखिएको थिएन तर आत्मामा छापिएको थियो। आरुषको हृदय धड्कियो। न कसैले डाक्यो न कसैले छोयो, तर उनी त्यही थिइन्। त्यो अनुभूति एकैछिन अर्को जुनी जस्तो लाग्यो। ऊ आँखा चिम्लेर बसिरह्यो, कतै देख्न खोजेन, किनकि ऊ देख्न भन्दा महसुस गर्न चाहन्थ्यो। तिमी आइपुग्यौ हेर्न आउने होइन, भित्र महसुस हुन्। त्यस क्षण ऊ मुस्कुरायो। त्यो मुस्कान उनीसँगको अन्तिम भेट थियो। ऊ केही बोलेन। ऊ जान्दथ्यो जब तिमी आउँदैनौ, किनकि अब तिमी ऊभित्र नै हौ। त्यस दिन आरुषले डायरीमा अन्तिमचोटि तिमी भन्दा शब्द लेख्यो, तर अब त्यो सम्बन्ध थिएन, त्यो स्वीकृति थियो। प्रिय तिमी, हामी कहिले भेटेनौँ, तर मैले तिमीलाई हर पल महसुस गरेँ। तिमीलाई छोएर, तर तिमी भित्र बाँचे। आज म तिमीलाई अन्तिमपल्ट सम्झन्छु, किनकि म तिमी भएर बाँच्छु। त्यो साँझ आरुष लामो हिँडाइमा निस्कियो। पाइलाहरू चुङ्तदै थिए, कसैको पछि होइन, अब बाटो आफ्नैमा। ऊ थाकेको थिएन। उसले आफूभित्र एक शान्ति बोकेको थियो। उनीसँग नपुगेको त्यो प्रेम अब सम्पूर्ण भएर उत्रिए झैँ थियो। हामी सबैलाई कुनै न कुनै दिन त्यो नदेखेको अन्तिम भेट हुन्छ, जहाँ हामी उनीहरूलाई भेट्दैनौँ तर उनीहरूलाई अन्तिमपल्ट महसुस गर्छौँ। त्यही दिन हामी मुक्त हुन्छौँ र आरुष मुक्त भयो।